बमजन विजय युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सदा चाहिँ नाङ्लेबारे स्थानीय खबर लिई यहाँहरू सामु क्यामेरामा बमजन विजयको साथमा म राम लामा यहाँहरू सामु उपस्थित छु। सदा चाहिँ नभएर आज हामी फरक ढङ्गले हाम्रो मात्र आवाज कति सुनाउनु यसलाई सोचेर हामीले चाहिँ आज यहाँहरू सामु जनताको आवाज सुनाउने प्रयास गरेका छौँ। यहाँका बिग्रदो सडक, नाजुक सडकको कारण थकित यहाँका स्थानीय बासिन्दा, सवारी चालक, सवारीमा यात्रु गर्नुहुने यात्रु, टाढा टाढाका यात्रुहरू लगायत यहाँ यही ठाउँमा रही आउनुभएको 90 वर्षको वृद्धदेखि युवा वर्गसम्मको आवाजलाई यहाँहरू सामु हामीले आज जस्ताको तस्तै प्रस्तुत गर्ने जमर्को गरेका छौँ। काठमाडौं जिल्लाको शंखरापुर स्थित नाङ्लेबारेको सडकमा आज दिनभरि जे देखियो त्यसलाई हामीले जस्ताको तस्तै यहाँहरू सामु प्रस्तुत गरेका छौँ। हेर्नुहोस् प्रस्तुत सामग्री तपाईँहरूको लागि।
मैले यो बाटो पिचै गर्छु भनेर भनेको माधव नेपालले।
अनि
अहिले के गर्यो खोइ,
अब गर्छु भन्दैछ, तपाईँले के पत्याउनुहुन्छ?
म पत्याउँदैन। अब
चुनावपछि माधव नेपालले एकचोटि यो गाउँमा फर्केर आउनुभयो, देख्नुभयो?
दुई ठाउँमा जितेर त्यो हाम्रो गाउँ छोडेको त्यसले,
अहिले पछि फेरि त
त्यसैले भोट दिएको, त्यही जित्यो।
त्यही जित्यो। त्यसपछि तपाईँले माधव नेपाललाई देख्नुभएको छ यो ठाउँमा?
असल मैले दिएको छैन,
छैन। अनि त्यस्तो उसले विकास गर्छ भनेर पत्याउने ठाउँ छ?
जिताउनै पर्दैन।
यो भल कटाउनु पर्यो होइन, वातावरण कसरी सफा हुनुपर्छ त्यसो गरी गर्नु पर्यो कि।
हजुर, यो भल कटाउन चाहिँ अब सरकारले नै वास्ता नगरेको हो कि यहाँको मान्छेले वास्ता नगरेको हो कि?
होइन, यहाँको मान्छेले हो, सरकारले त के को मतलब उसलाई
यहाँको मान्छेले। सरकार के यहाँको लागि बजेटहरू चाहिँ छुटेको छ अरे भन्ने पनि सुन्छ
बजेट त छुटिन्छ, उनीहरूले अब राम्रोसँग ताहसँग नभएसम्म यहाँ चलाउँदै चलाउँदैन।
म के बोल्नु होइन, बाटोको विषयमा मैले पटक्का पटक मेयर साहेबसँग यो बाटोलाई अलिकति केही फलअप गरिदिनुहोस् भनेर उहाँको आफ्नै उहाँको जाने निवासमै गएर भने यो कुरा
मेयर साहबको।
मेयर साहेबको भने डेन खोल्न लास्टमा खोल्नुभयो, डेन खोलेपछि यसरी राख्नुपर्छ भनेर उहाँका कार्यकर्ताहरूलाई मैले यो कुरा बोलेँ। हिलो हिलो हुन्छ नछर भनेर मैले भने। त्यस्तो कहाँ हुन्थ्यो भन्नुभयो उहाँहरूले चाहिँ हिलो हिलोमाथि हिलो चढिदिनु भयो
हजुर।
भने उहाँहरूलाई जे गर्दा पनि उहाँहरूको आफ्ना कार्यकर्ता पसाउनु भएको छ, बजेट प्राप्त छ, तपाईँ कर उठाएको बजेट प्राप्त छ, यस्तो हामीले दुःख भोग्नु पर्दैन थियो।
ए आउने कि प्रकाश लिएर आउँदा के कुरा हो?
तर यति नै हो कि 5 वर्ष हो कि अब जिन्दगी बिताउनलाई हो, उहाँहरूले ब्रह्मलुट गरिरहनु भएको छ। अहिले हामी यस्तो दुःख पीडामा बस्नु पर्दैन।
हालिदिनु माधव नेपालजीले यहाँ तल भवन उद्घाटन गर्न आउँदा भन्नुभएको छ अरे, यो के बाटो बन्छ जस्तो लाग्छ?
त्यस्तो भन्नुभएको त उहाँ प्रधानमन्त्री भएको 7 दिनको दिनमै यो स्कुलको प्राङ्गणमा आएर 32 करोड छुट्याए भन्नुभयो उहाँले।
बाटो बन्यो।
बाटो भन्नु उहाँ प्रधानमन्त्री भएको एक हप्तामा यहाँ स्कुलको प्राङ्गणमा आउनु भएको थियो, 32 करोड छुट्याए भन्नुभयो उहाँ। यस्तो चाहिँ नि यो बिल्कुल झुट्टा हो। यहाँ उहाँ आउनुभयो कि एउटा चाहिँ नि मोबाइलमा आयो, मलाई अहिले भर्खर 20 करोड छुट्टियो भने घरमा।
यो चाहिँ अहिलेको अवस्थामा चाहिँ बाटो यस्तो भइरहेको छ, अनि यो अवस्थालाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो अवस्थालाई त अब रोपाइँ गर्न खेतमा पानी परेन, यो बाटामा रोपाइँ गर्न पाइयो, रोपाइँ गर्नुपर्छ रोप। उहाँहरूले त्यही देख्नुहुन्छ।
यो शंखरापुर नगरपालिका वडा नम्बर 1 मा चाहिँ गाडी नगुडोस् नै भन्ठानेको छ यहाँ सरकारहरूले।
उहाँहरूले नगुडेसै भन्ने ठानेको छ। उहाँहरूले जनताप्रति हामी माफिया नै हुनुपर्छ भनेर माफियाको अठोटमा जानुभएको छ, माफिया बन्ने अठोटमा जानुभएको छ।
ल हस् त, धन्यवाद तपाईँलाई।
न बर्खा लागेपछि यहाँ नालीको त्यो माटो छोडेर यहाँ हालिदियो, अनि त्यही भएर यो ऊ भएको नि, यस्तो भएको नि।
कहाँ पुग्नुपर्ने थियो तपाईँहरूको गाडी चाहिँ अहिले?
मेलम्ची।
मेलम्ची पुग्नुपर्ने, मेलम्ची पुग्नुपर्ने सवारी
त्यसरी हामी यो तल उसमा पुगिसक्यो त्यहाँ छाप भन्ने कटे तल पुगिसक्यो थियो।
बाटोको कारणले चाहिँ यस्तो भइरहेछ।
बाटोको कारण त्यस्तो भयो यार।
टाढा टाढा पुग्ने पेसेन्टहरू छ यार, उहाँ उता तिपिनी जाने, माथि उहाँ ज्यामिरे जाने।
त्यति नै। कतिखेर पुग्नुपर्ने होला तपाईँ, कति ढिला भयो होला पुग्नलाई, त्यो बारेमा केही भन्नुहोस्। यो चाहिँ हाम्रो अबकै मिडियामा आउँछ।
हामी चाहिँ तपाईँको मेलम्चीबाट लगभग 1.5 घन्टा हिँडेर जानुपर्छ। त्यही भएर बाटो अलिक व्यवस्थित भएको भए अलि हामी छिटै चाहिँ अब घरतिर पुग्नु पाउँछौँ भन्ने आशा चाहिँ हो। तर यहाँको समस्या धेरै देखियो। बिहान एउटा गाडी पस्ने बेलामा यहाँको अलिकति माटो पनि हाल्नु नदिने रहेछ। यो बाटो सबैको हो, मेरो मात्रै समस्या होइन, यो सबैको समस्या भनेर बुझिदियो भने यहाँको स्थानीय मान्छेहरूले पनि अलिकति ख्याल गरिदियो भने यो बाटो अलिकति राम्रो बन्थ्यो कि।
हजुर, स्थानीयको पनि कमजोरी।
कमजोरी देखिन्छ। तपाईँको बिहान अलिकति माटो पनि हाल्नु दिएन। म बिहान नै गएको काठमाडौँ, फेरि फर्केर आउँदाखेरि अब लगभग लगभग मेलम्चीमा 6 बजीभन्दा अगाडि नपुग्ने भयो।
हजुर हजुर,
भरे मेलम्ची बस्नुपर्ने समस्या देखिन्छ।
मेलम्चीबाट हिँडेर घर जानुपर्छ तपाईँ 1-1.5 घन्टा।
हजुर, 1.5 घन्टा लाग्छ,
आज मेलम्चीबाट घर पुग्नलाई एकदम समस्या, समस्या भन्दा नि पुग्दै नपुग्ने चाहिँ यहाँबाट चाहिँ देखियो।
एकदम समस्या देखिन्छ। हजुर
तपाईँलाई चाहिँ निकै कठिन समस्या भोगिराख्नु भएको छ यहीँनिरको बाटोको कारण, काठमाडौँको।
हजुर, यहाँनिर हजुर काठमाडौँ चाहिँ अब तपाईँको काठमाडौँ जिल्ला भनेर चिनिने बाटो चाहिँ यो गतिमा हुनु नै तपाईँको चाहिँ अलिकति यो बाटोको समस्या देखिन्छ। यो ठेकदारहरूको हो कि।
भइरहेछ। अब बाटोको स्थिति यस्तो छ, हेर्नुहोस्। अब कहाँ कहाँ पुग्नु पर्ने मान्छेलाई कति ढिला भइरहेछ। 1-2 घन्टा मान्छे हिँडेर जानुपर्छ। दुःख त मान्छेले धेरै पीडा बोकेर हिँड्नु परेको छ यो बाटो।
यसमा
उसले त अब हाम्रो यही ठाउँ जन्मिएको छन्, अब नजिकै मान्छे, उसले त अब धेरै नै प्रगतिको कुरो त गरेकै थिए। अब अहिले हालत चाहिँ यही हो, यो चाहिँ राम्रो भएको छ। अझै यहाँ सकेभर आफसे आफ गाडी बन्द हुनुपर्छ,
हजुर, गाडी नै बन्द हुनुपर्छ।
बन्द भयो भने त भयो एकदम राम्रो। यो हाम्रो ठाउँ हिँडेर हामी नै हिँड्यौँ, भारी बोकेर हिँडिराखेका हौँ, फेरि पनि हिँड्न पाउनुपर्छ।
यहाँबाट चाहिँ हाम्रो ठाउँको मान्छे चाहिँ हिँडेर शाँखु जानुपर्छ, हामी फेरि पनि हिँड्नुपर्छ, अनि बल्ल बल्ल मान्छे चेतिन्छ।
त्यो भयो भने बल्ल सुध्रेला। त्यो नभइकन।
यात्रुलाई पनि हामीले केही कुरा सोध्न चाह्यौँ, तपाईँको बारेमा तपाईँ केही भनिदिनुहोस् यो बाटोको बारेमा।
बाटोको बारेमा के भनिराख्नु पर्छ र? अब
यो किन बनेन होला? यो बन्नको लागि यहाँको स्थानीयको कमजोरी हो कि यहाँको स्थानीय जनप्रतिनिधिको कमजोरी हो कि यहाँको चाहिँ सांसदको कमजोरी हो कि, यसमा चाहिँ तपाईँको चाहिँ के लाग्छ विचार?
यसमा कमजोरी त अब मेन त स्थानीय नै हुन्छ। स्थानीयले पहल नगरिकन सरकारले सुन्दैन। स्थानीयले पहल गरिदियो भने त अब स्थानीयहरूले वडा अध्यक्षलाई, यहाँको अब गाउँपालिकाको अध्यक्षलाई अथवा नगरपालिका छ भने नगरपालिकाको मेयरलाई भनौँ।
एउटा गाडीलाई चाहिँ जेसिबीले मजाले ठेलेर चाहिँ लगेको चाहिँ तपाईँले देख्नुभयो। यस्तो अवस्था सिर्जना हुनुको चाहिँ मुख्य कारण चाहिँ के हो? तपाईँ चाहिँ यहाँको स्थानीय बासिन्दा, हामी यहाँको स्थानीय बासिन्दाको तर्फबाट चाहिँ केही तपाईँ बोलिदिनुहोस्।
यहाँबाट भन्नुपर्दा चाहिँ यहाँको राजनीतिक कार्यकर्ताको दोष देख्छु मैले देखेको चाहिँ, जसले चाहिँ राजनीतिमा चाहिँ टेकेर चाहिँ गाउँमा चाहिँ के गर्छु भनेर आश्वासन देखाए, उनीहरूले नै भ्रम छरिरहेछन्।
राजनीतिक कार्य
मेन गल्ती भनेको उनीहरूको नै हो।
तर अब बाटो बन्छ भनेर त ढुक्क चाहिँ हुनेको चाहिँ कुराहरू चाहिँ गर्नुभएको छ, यसमा चाहिँ तपाईँ कतिको ढुक्क हुनुहुन्छ?
जसले म अलिकति पनि विश्वस्त छैन, यो बाटो त्यति भन्दैमा बन्ला जस्तो लाग्दैन।
बन्ला जस्तो लाग्दैन। 20 करोड परेको छ अरे, अब तत्काल दसैँ पछाडि चाहिँ कालोपत्रे अथवा के को हुन्छ, पञ्चवर्षीय योजना परेको छ अरे भनेर चाहिँ भन्नुभएको छ माधव नेपालजीले चाहिँ यस क्षेत्रको चाहिँ सांसद, पूर्व प्रधानमन्त्रीजी पनि हुनुहुन्छ। अस्ति चाहिँ यहाँ भवन उद्घाटनको क्रममा आउँदाखेरि चाहिँ 20 करोड परेको छ अरे भनेर घोषणा गर्नुभएको छ अरे भन्ने कुरा यहाँले सुन्नुभयो कि भएन? हामीले चाहिँ यो सुन्नमा आएको छ। यो कुराले चाहिँ तपाईँ कतिको ढुक्क हुनुहुन्छ त?
ढुक्क हुने अवस्था छैन। उहाँले भन्न त पहिला पनि भन्नुभएको हो, धेरैचोटि सुन्यो पनि, यति सजिलै बन्ला जस्तो पहिला भने जसै गरी न्युजमा आएछ फेरि बाटो बनिहाल्छ भन्ने अवस्था चाहिँ छैन। विश्वस्त हुने वातावरण छैन। भन्न त उहाँले पहिला पनि भन्नुभएको थियो, धेरैचोटि सुनियो। उहाँ मात्र होइन, धेरै जितेर जानुभएको धेरै जनप्रतिनिधिहरू स्थानीयदेखि केन्द्रसम्मको हाई लेभलको नेताहरू हुँदा पनि सुनियो, तर होला जस्तो लाग्दैन, कार्यान्वयन होला जस्तो लाग्दैन त्यति सजिलै त्यति चाँडै।
धन्यवाद। यो समस्यालाई समाधानको लागि चाहिँ यहाँको जनप्रतिनिधि, स्थानीय नेताहरूले चाहिँ केही गरेको जस्तो देखिन्छ कि देखिँदैन?
गरे भए त यस्तो हुँदै हुँदैन नि।
गरेको। दर्शकवृन्द देखि नै हाल्नुभयो, मेलम्ची जाने नाम्लेबारे स्थितको यस सडकको अवस्था कस्तो छ अनि यहाँका स्थानीय बासिन्दा लगायत यसै सडकबाट आवत जावत गर्नुहुने सम्पूर्ण यात्रु, सवारी चालकदेखि वृद्ध युवकहरूको गुनासो यहाँहरूले सुनिहाल्नुभयो। यसलाई तपाईँले त सुन्नुभयो, तपाईँका साथी माथिल्लो निकायका जनप्रतिनिधिहरूलाई सुनाउनको लागि यसलाई सक्दो सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहे। साथै यस च्यानललाई पनि लाइक, सब्सक्राइब तथा सेयर, कमेन्ट पनि गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहे। जय देश, जय शंखरापुर। धन्यवाद। पुनः आगामी कार्यक्रममा भेट हुने बाचाका साथ बिदा हुन्छु। नमस्कार।